माघको 16 गतेबाट रिलिजमा आउन लागेको फिल्म एक्टर टेक वान विरुद्ध अदालतमा मुद्दा परेको छ। माघको 4 गतेबाट रिलिजमा आएको फिल्म एक्टरका निर्माता सम्राट थापाले प्रतिलिपि अधिकार हनन भएको भन्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेका हुन्। दायर गरिएको मुद्दामा एक्टर टेक वानले एउटै नाम राखेको भन्दै नाम परिवर्तन गर्न माग गरिरहेको छ। साथै फिल्मको नाम परिवर्तन गरी एक्टर नामको सम्पूर्ण अधिकार आफूलाई दिन पनि निर्माता थापाले माग गरेका छन्। यो विवादको किनारा नलागेसम्म एक्टर टेक वानको रिलिज रोक्का गर्न पनि माग गरिएको छ। दायर गरिएको मुद्दा भनिएको छ, गैरकानुनी रूपमा प्रतिलिपि चोरी गरी निर्माण गरिएको फिल्म माघको 16 गतेमा प्रदर्शनमा नगर्न, नगराउन तथा अन्य अर्को व्यवस्था नभएसम्मका लागि उक्त फिल्म कुनै पनि विधि पद्धति तथा कतै कतै प्रदर्शन नगर्नु, नगराउनु भनी रोक्काको आदेश समेत जारी गरी पाऊ निर्माता थापाले चलचित्र विकास बोर्डलाई समेत विपक्षी बनाएर मुद्दा दर्ता गरेका हुन्। राजन भुसालको निर्देशनमा तयार भएको फिल्म एक्टर टेक वानको रिलिजको 4 दिन अगाडि मुद्दा दायर गरिएको हो। यो फिल्ममा प्रदीप खड्का, आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको छ।